कान्छीले आफ्नो सासु आमा र देवरसँग भनेकी थिइन् र तिम्रो दाजु सागरलाई मैले छुट्याएर लिएर आइसकिसकेपछि तपाईँहरूको नजरबाट धेरै टाढा लिएर जान्छु भनेर भनेकी थिइन् र त्यो बाचा पनि पुरा गरेकी छिन्। आखिर कान्छीले आफ्नो श्रीमान सागर निर्दोष हुँदा हुँदै पनि आफ्नो श्रीमान सागरलाई दोषी प्रमाणित गरेर जेलमा सडाएका थिए र जेलमा धेरैपल्ट र अदालतमा उपस्थित गराउँदा समेत प्रमाणहरू जुटाउन सकेको थिएन र अन्तिमपल्ट कान्छीले आफ्नो श्रीमान सागरलाई अनेक दुःख कष्ट र यातना र शारीरिक यातना सहित हेरेसमेन्ट समेत भोगेकी थिइन् र आफ्नो श्रीमान सागरलाई समेत कानुनी रूपमा डिभोर्स गर्न पनि बाध्य भएकी थिइन्। तर आफ्नो श्रीमान सागरलाई छुट्याएर ल्याइसकिसकेपछि कान्छीले आफ्नो श्रीमान सागरलाई सासु आमा र देवरबाट धेरै टाढा छुट्याएर लिएर जाँदैछिन् र आखिर आफ्नो सासु आमा र देवरसँग छुट्ने बेलामा आफ्नो सासु आमाले भनेकी थिइन्, छोरा तिमी हामीलाई छोडेर नजाऊ, आइन्दा हामी यसरी गल्ती गर्ने छैनौँ भनेर भनिरहेकी हुन्छन्। तर सागरले भनिरहेका हुन्छन्, मबाट तिमीहरू मरिसक्यो र तिमीहरूबाट आजबाट म पनि मरिसकेँ, तिमीहरूको र मेरो सम्बन्ध केही छैन। मेरो श्रीमती कान्छीले म जेलमा हुँदाखेरि अनेक दुःख कष्टहरू गर्दा समेत तिमीहरूले मेरो श्रीमती कान्छीलाई साथ सहयोग गर्नु त कता हो कता, उसैले नराम्रो सोचिरहेका थियौ होइन, नराम्रो ठानिरहेका थियौ होइन भनेर सागरले भनिरहेका हुन्छन्। र त्यही रात आफ्नो आमा र सन्तोष घर छोडेर हिँड्न लागिरहेका थिए। तर कान्छीले भनिरहेकी हुन्छन्, राति यस्तो राति तपाईँहरू कता जान लाग्नुभएको, तपाईँहरू खुरुक्क कोठामा गएर बस्नुहोस्, सागरको नजरबाट चाहिँ नजर अगाडि नपर्नुहोला र उहाँ धेरै रिसाउनु भएको छ भनेर कान्छीले भनिसकेपछि भोलि बिहानै हामी यो घर छोडेर जाँदैछौँ, तपाईँहरू यहीँ बस्नुहोला भनेर कान्छीले भनिसकेपछि उता श्याम दाजुले त्यो सम्झाएको र फर्काएको कुराहरू देखिसकिसकेपछि श्यामले सोचिरहेका हुन्छन्, होइन कान्छीलाई यति नराम्रो व्यवहार गर्दा गर्दै पनि कान्छीको मन कति दयालु स्वभावको छन् भनेर श्यामले मन बनाई सोचिरहेका हुन्छन्। र भोलिपल्ट बिहानै सबेरै उठेर सबैजना तयार भएर त्यहाँबाट घर छोडेर निस्कन्छन् र घर छोडेर निस्किसकेपछि सागर र कान्छी अर्कै बाटो र श्याम दाजु अर्कै बाटो लागिसकेपछि कान्छी र सागर भने आफ्नो मित दाजुको घरमा पुग्दाखेरि आफ्नो मित दाजुको आमालाई भिरबाट लडाएर मारेको र ती मित दाजुको सारा सम्पत्तिहरू कब्जा गर्ने कोसिस गरिरहेको कुराहरू सबै कान्छीले मोबाइलमा रेकर्ड गरिरहेकी हुन्छन्। र आखिर मितिनी भाउजूले समेत आफ्नो श्रीमानको सारा सम्पत्ति आफ्नो माइतीलाई पोसाउने कोसिस गरिरहेकी थिइन्। तर त्यो सबै कुराहरू कान्छीले मोबाइलमा रेकर्ड गरिसकेपछि आफ्नो मित दाजुलाई अब सुनाएपछि अब मित दाजुले आफ्नो श्रीमती र आफ्नो जेठी सासू र सालोहरूलाई के कस्तो व्यवहार गर्छन् होला त, के कानुनी कटघरामा उभ्याउँछन् होला त, आफ्नो सारा सम्पत्ति यसरी कब्जा गर्ने कोसिस गरिरहेका ती पापी अपराधीहरूलाई कस्तो गर्छन् होला र कान्छीलाई फसाउने र सागरलाई फसाउने षड्यन्त्रकारीहरू भने जेल जीवन बिताइरहेका छन् भने आउने दिनहरूमा कान्छी र सागरको जीवन कस्तो चल्छ होला र कस्तो हुन्छ होला र उता कान्छीको मित दाजुको पनि आफ्नो श्रीमतीसँगको सम्बन्ध कस्तो हुन्छ होला त्यो हेर्नको लागि अर्को एपिसोड हामीले हेर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस् त, सेवारो, नमस्ते।